नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ इपिएस कार्यालयमा इपिएस पासर सी बिल्डिङ एग्री र सिबिटीको परीक्षार्थीहरूले जुन परीक्षा पास भएर रोस्टरमा बसेका थिए र कोरिया जान पाऊँ भनी उहाँहरूले माग राखिराख्नु भएको छ र यसमा चाहिँ रोस्टर डेट पनि थप गरी पाऊँ भनेर उहाँहरूले आन्दोलन गरिराख्नु भएको छ। यो इपिएस कार्यालय अगाडि यो देखिएको यो आजको दृश्य। यहाँ कार्यालयभित्र पनि सशस्त्र प्रहरी तैनाती अवस्थामा देख्न सकिन्छ भने इपिएस कार्यालयका कर्मचारीहरू पनि यहाँ बाहिर देख्न सक्नुहुन्छ तपाईँहरूले।
4 वर्ष गर्दैछ कि हाम्रो 4 वर्ष होइन सर?
होइन, तपाईँ यो आन्दोलन तपाईँको सबै हिसाबदेखि भोगिरै आइरहेको छ, देख्दै आइरहेको छ, होइन?
हो सर, हो।
तर जति आन्दोलन गरे लास्टमा टेबल टकबाटै समस्या समाधान वार्ताबाटै हुँदै गइरहेको छ।
मैले त बुझेँ कि, तर यत्रो समय किन भएन? अब तपाईँको अब पनि हामी वार्तामा गयो भने रोस्टर सकिन्छ, अनि तपाईँहरूले चाहिँ हामीलाई लात हानेर भगाउने हो।
होइन,
सर अहिले तपाईँ हामी यही रोस्टरभित्र होइन सबै कुरा गर्छौँ। हामीले खोजेको के भन्दा हाम्रो माग पुरा होइन, अब उनीहरूले पो गर्यो त भित्र, हामी किन जानु पुगेन भन्नु खोजेको क्या मैले, होइन?
सबै मागको समस्याको समाधान यो एउटा इपिएस कार्यालय भनेको यहाँ जम्मा नेपाल सरकारको सेकेन्ड क्लास अफिसर बस्ने कार्यालय हो। सबै समस्या उहाँ म्यामले पनि बुझ्न सक्ला नि त, उहाँहरूभन्दा माथि
हो, त्यो निकाय त सर, त्यो निकास त आउला नि त सर यहाँबाट।
उहाँले केही त त्यसको लागि मैले यो प्रकारको माग यो ठाउँमा पुगेको छ भनेर देखाउँछु भनेर त उहाँले भन्नुभएको छ, त्यो हेरिदिनु त आइदिनु पऱ्यो नि त।
होइन
प्रमुख राजीनामा दे,
एक वर्षै थपे पनि अब कम्पनीमा फाइल नपुगेपछि के गर्नु नि, सिस्टम बनाउनु पर्यो नि त।
साथीहरू, इपिएस कार्यालयमा सी बिल्डिङ एग्री पासरहरूको यहाँ आन्दोलन भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ 2 वर्षदेखि पास भएर पनि एकचोटि पनि कम्पनीमा फाइल नगइकन यहाँ कोटाभन्दा बढी पास गराउने भएको कारणले गर्दा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ आज एग्री र सी बिल्डिङ, जुन सी बिल्डिङको यो अहिले 2025 लागेसँगै यो रोस्टर पनि सकिने भन्ने एचआरडीले नोटिस निकालेछ भने त्यसको विरुद्धमा आज यहाँ नारा जुलुस भइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो इपिएस कार्यालय अगाडि ठुलो सङ्ख्यामा यहाँ प्रहरी साथीहरू पनि खटिनु भएको छ र खटाएको छ भने इपिएसको पास भएर बसेका विद्यार्थी परीक्षार्थीहरू पनि आउने क्रम चलिरहेको छ। बिस्तारै बिस्तारै साथीहरू सबैजना समयन भएर साथीहरू यहाँ इपिएस कार्यालयभित्र चाहिँ सशस्त्र प्रहरी खटाइएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ जुन हाम्रो इपिएस कार्यालय छ यो भित्र चाहिँ सशस्त्र प्रहरी पनि निकै नै ठुलो सङ्ख्यामा खटाएको छ भने बाहिर चाहिँ नेपाल प्रहरी ठुलो सङ्ख्यामा यहाँ परिचालन गरिएको छ। र साथसाथै इपिएस कार्यालय बाहिर यो गेट अगाडि अहिले नारा जुलुस गरिराख्नु भएको छ यो इपिएस पासर साथीहरूले। यसमा प्राय सी बिल्डिङ्स, सिबिटी र एग्री पासरहरू हुनुहुन्छ र उहाँहरूको अब रोस्टर डेट सकिँदै गर्दा रोस्टरको म्याद थप हुनुपर्छ, साथसाथै फाइल पनि कम्पनीहरूसम्म पुर्याइन पर्छ, फाइल सेन्ड गर्नुपर्छ। कसैको 30-30 चोट पनि कम्पनीमा फाइल जाने भने कसैको 2 वर्षसम्म एकचोटि पनि नजाने भनेर उहाँहरूले आज आन्दोलन गरिराख्नु भएको छ यो इपिएस कार्यालय बाहिर। र यसमा चाहिँ अब यो सम्बन्धित निकायहरूले छलफल गरेर यो निकास निकाल्नु नै पर्ने हुन्छ। जुन पहिला एकदमै ठुलो घटना भएको थियो त्यस्तो घटना ननिम्तियोस् भन्नको लागि पनि यहाँ सबै निकायले छलफल गरेर यसको समाधान गर्नु नै पर्ने देखिन्छ।